नमस्कार, म शम्भु राई, नेपाल कम्प्युटर सेन्टरको अकाउन्ट शिक्षक। आज पनि भाइ बहिनीहरूलाई मैले एउटा युनिट अथवा आउटपुट कस्टिङको कस्ट सिटको 2073 सेट सी अन्तर्गतको एउटा समस्या लिएर आएको छु। भाइ बहिनीहरू राम्रोसँग हेरेर यसको पुरापुरी फाइदा लिन सक्नुहुनेछ। भाइ बहिनीहरूलाई म ढिलो नगरिकन बटाबट यो प्रब्लम सल्भ गर्न गइरहेको छु। यो 2073 सेट सी एनइबीमा सोधिएको क्वेसन हो। अब यहाँ हामीले क्यालकुलेसन गर्नुपर्ने के छ त भन्दा कस्ट अफ मेटेरियल कन्ज्युम। यो बिजनेस अर्गनाइजेसनले, म्यानुफ्याक्चरिङ कम्पनीले गुड्स प्रोडक्ट गर्दा, मानौ यो मार्करको इक्जाम्पल दिएँ आज पनि, यो मार्कर प्रोडक्ट गर्दा cost of material consume कति गरिएछ त, र मेटेरियल कन्ज्युम कति गरिएछ, र मेटेरियल चाहिँ युज कति गरिएछ, यो बनाउनका लागि मार्कर बनाउन र मेटेरियल कति युज गरिएछ त्यसको हामीले कस्ट निकाल्नु पर्नेछ। यहाँ हेर्नुहोस् त, यो कस्ट निकाल्नु पर्नेछ। अब यहाँ भटाभट हामी गरिहाल्छौँ। के दिएको छ इन्फर्मेसनमा भन्दा डाइरेक्ट मेटेरियल पर्चेज भनेको छ, यो वर्षमा किनेको, यही अन्तर्गत पर्यो मेटेरियल कन्ज्युम अथवा युज प्रयोग गरिएको। अर्को क्यारेज अन पर्चेज पर्यो। यसैमा र मेटेरियल्स किनिसके पछाडि त्यसलाई ट्रान्सपोर्टेसन चार्ज लाग्छ, त्यसको क्यारेज अन पर्चेज ढुवानी खर्च भनिन्छ, भित्री ढुवानी भनिन्छ नेपालीमा, क्यारेज अन पर्चेज यो पर्यो। अर्को कुन पर्छ भन्दा यसमा अरू पर्ने भनेको डाइरेक्ट वेजेस परेन, डाइरेक्ट एक्सपेन्सेसमा एडमिनिस्ट्रेटिभ यिनीहरू परेन, सेलिङ एन्ड ओभरहेड्स, क्यारेज यिनीहरू परेन। अब यहाँनिर दिएको छ डाइरेक्ट मेटेरियल ओपनिङ दिएको छ, क्लोजिङ छ, यो दुईटा चाहिँ हामीले जोडेर घटाएर निकाल्ने। मैले सुरुमा यहाँनिर लास्ट इयरको र मेटेरियल्स दिएको रहेछ, यहाँ देखाइहालेँ मैले। यहाँनिर लेख्नु पर्यो डाइरेक्ट र मेटेरियल चाहिँ लेखेँ मैले, यो र मेटेरियल चाहिँ हो, र मेटेरियल यहाँ र मेटेरियल्स लेखेको छैन, यो र मेटेरियल चाहिँ हो। डाइरेक्ट र मेटेरियल्स कतिको दिएको छ यी हेर्नुहोस् भाइ बहिनीहरू, 60,000को दिएको छ। यो चाहिँ लास्ट इयरको र मेटेरियल्स कच्चा पदार्थ यो बनाउनका लागि मार्करको इक्जाम्पल दिँदैछौँ, मार्कर बनाउन। अब यो वर्ष चाहिँ कति त्यो किनिएछ, अब एड गरिदिइहाल्ने यसमा। हेर्नुहोस् त, डाइरेक्ट मेटेरियल पर्चेज यो वर्षको पर्चेज कति रहेछ भन्दा हामीले कच्चा पदार्थ र मेटेरियल्स डाइरेक्ट के दिएको छ मेटेरियल पर्चेज, यसलाई जोडिदिने। कति पर्चेज गरिएको छ भन्दा 2,40,000 पर्चेज गरिएको छ। अब अर्को के छ, यो पर्चेज गरे पछाडि यसलाई ल्याउनु पर्यो हाम्रो बिजनेस अर्गनाइज म्यानुफ्याक्चरिङ कम्पनीसम्म, त्यसको लागि के लाग्छ, भाडा लाग्छ, भेहिकल्स चार्ज लाग्छ, यो ट्रान्सपोर्टेसन चार्ज, यसलाई पनि एड गरेर देखाउने। क्यारेज अन पर्चेज, यो भनेको हामीले र मेटेरियल्स पर्चेज गरिसके पछाडि आफ्नो फ्याक्ट्रीमा ल्याइन्जेलीको भाडा हो, गाडी भाडा हो, गाडी हो, ट्र्याक्टर हो, ट्रक हो, सामानको नेचर अनुसार र मेटेरियल्सको नेचर अनुसार ट्रान्सपोर्टेसन युज गरिन्छ। त्यसको चार्जेस कति रहेछ, 4,000 रहेछ। अब यो चाहिँ कहाँ चढ्छ सर भनेर क्वेसन सोध्न सक्छौ फेरि यहाँनिर क्यारेज अन सेल्स। यो चाहिँ हामीले यो बनाउनका लागि र मेटेरियल्स ल्याउँदा यहाँ देखाइन्छ र material cost of raw material use अथवा कन्ज्युममा भने यो क्यारेज अन सेल्स चाहिँ यो रेडी भयो नि, मार्कर रेडी भयो नि, हामीले रेडी गऱ्यौँ नि। यो जहाँ रेडी गऱ्यौँ, जुन ठाउँमा प्रोडक्सन गऱ्यौँ, प्रोडक्सन कम्पनी छ, त्योबाट टाढा लगेर बेच्नुपर्ने हुन्छ, त्यहीँ बिक्री भइसक्दैन। मानौ यो गोठगाउँमा, गोठगाउँ भन्ने पूर्वको गोठगाउँ भन्ने ठाउँमा यो मार्करको प्रोडक्सन हुन्छ भने यसलाई हामीले इटहरीमा, बेलबारीमा, काठमाडौँ, भोजपुर होइन, यसरी विभिन्न जिल्लाका विभिन्न ठाउँहरूमा लगेर यसलाई सेल्स गर्नुपर्ने हुन्छ। यो मार्कर त्यो ठाउँमा पुर्याउँदा लाग्ने चार्जलाई नै चाहिँ के भनिन्छ, क्यारेज अन सेल्स। यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन अन्तर्गत देखाइन्छ। त्यसैले don't be confuse.
केमा कन्फ्युज नहुने अरे? क्यारेज अन पर्चेस र क्यारेज अन सेल्समा। यो क्यारेज अन पर्चेस भनेको सामान र मेटेरियल्स पर्चेस गर्दा हाम्रो फ्याक्ट्रीसम्म आउँदा लागेको ट्रान्सपोर्टेसन चार्ज हो। वस्तु तयारी गरियो, प्रोडक्ट रेडी भयो, अब त्यसलाई मार्केटसम्म पुर्याउन लाग्ने ट्रान्सपोर्टेसन चार्ज चाहिँ क्यारेज अन सेल्स हो। अब यसलाई क्यारेज आउटवर्ड पनि भनिन्छ, यसलाई क्यारेज इनवर्ड पनि भनिन्छ, कन्फ्युज नहुने। ल ध्यान दिएर सुन्नुहोस् है भाइ बहिनीहरू, यहाँ भाइ बहिनीहरू पनि पढ्ने हुनुहुन्छ। ल केही त्यस्तो भयो भने सोध्न पनि सक्नुहुन्छ है। यो अनलाइन र फिजिकल दुइटै क्लास हो। ल अब यसमा के गर्ने भन्दा यहाँ लेस गरिदिनु पर्ने हुन्छ। कति चाहिँ चलाइएन त र मेटेरियल्स, डाइरेक्ट मेटेरियल्स, यहाँ क्लोजिङ लेखिदिएँ है मैले, क्लोजिङ डाइरेक्ट मेटेरियल लेख्दा हुन्थ्यो, डाइरेक्ट लेखिदिइहालेँ मैले। यहाँ ओपनिङ पनि माथि लेखिएको रहेन रहेछ, ओपनिङ, यो चाहिँ ओपनिङ है भाइ बहिनी हो, यो ओपनिङ हो, ओपनिङ हो। अब यहाँनिर हामी के गर्छौँ, क्लोजिङ डाइरेक्ट मेटेरियल कति दिएको छ भन्दा 40,000 दिएको छ। अब यसलाई हामी क्यालकुलेटर युज गरेर निकाल्छौँ। यो आउँदा के आउँछ भन्दा एमा हामीले cost of raw material consume, यसलाई कन्ज्युम पनि भनिन्छ, युज लेखेँ मैले, क्वेसनमा कन्ज्युम भनेर दिएको छ, यहाँ अटेन र मैले युज भनेर देखाएँ। अब यसको क्यालकुलेसन गरिहालौँ भाइ बहिनी हो। भाइ बहिनीहरूले पनि क्यालकुलेटर युज गर्नु होला है सबैजनाले। मैले पनि क्यालकुलेटर युज गरेँ। 60,000 प्लस 240,000, 2,40,000 प्लस 4,000 माइनस 40,000 गरेँ। यसको एन्सर आउने रहेछ 2,64,000, 2,64,000 के आउने रहेछ? Cost of raw material use अथवा कन्ज्युम आउने रहेछ है। क्वेसनमा युज छ, ए कन्ज्युम छ, मैले यहीँ युज लेखिदिएँ अटेन र। अब यसमा के एड हुन्छ भन्दा यसमा डाइरेक्ट मेटेरियल्सहरू, यहाँ डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेस हामीले एड गर्ने हो भने के आउँछ? पिसी आउँछ। पिसी भनेको प्राइम कस्ट, सुरुमा लाग्ने सुरुवाती खर्च, प्रारम्भिक खर्च। के के छ त भन्दा यहाँ डाइरेक्ट वेजेस छ, सामान लोडिङ अनलोडिङ गर्दा लाग्ने चार्जेसहरू हुन् यिनीहरू। र मेटेरियल्स पर्चेस गरेपछि लोडिङ अनलोडिङमा लाग्ने खर्च, लेबर चार्जेसहरू भयो। अब यहाँ डाइरेक्ट एक्सपेन्सेसहरू छ। डाइरेक्ट एक्सपेन्सेस कति छ? डाइरेक्ट एक्सपेन्सेस भन्दा 20,000 दिएको छ। अब यसलाई अरू हाम्रो केही दिएको छैन, यिनीहरू टिक लगाउँदा पनि भयो। यो भइसक्यो, यो पनि भइसक्यो, यो भयो भयो। ट्वाइस ट्रिट हुँदैन, डबल हुँदैन, एडमिनिस्ट्रेटिभ छ, फ्याक्ट्री छ, सेलिङ छ, क्यारेज छ, अरू पोस्टिङ हुँदैन। अब यसलाई एड गरिदिउँ त भाइ बहिनीहरू, कति आउँछ? Plus 144 plus 20 add गर्दा कति आयो भन्दा 4,28,000 आयो, 4,28,000। ल क्यालकुलेसन गर्नु हुँदैछ नि सबै भाइ बहिनीहरूले, यो अनलाइन भिडियो हेर्ने पनि, यहाँ पढ्नुहुने भाइ बहिनी, फिजिकल क्लास लिइरहनु हुने भाइ बहिनीहरूले पनि एड गर्नुहुँदैछ। ल ठिक छ। यो के आयो त भन्दा यो हाम्रो प्राइम कस्ट आयो। के आयो? प्राइम कस्ट आयो। अब प्राइम कस्टमा प्रारम्भिक खर्च, सुरुवाती खर्च, कुनै पनि प्रोडक्ट मानौ यही क्यालकुलेटर प्रोडक्ट गर्दाखेरि सुरुमा लाग्ने खर्च भनेर यसरी बुझ्नुपर्छ। प्रारम्भिक, नेपालीमा प्रारम्भिक, इङ्ग्लिसमा प्राइम कस्ट।
होइन? यसमा अब एड हुने आइटम के छ त भन्दा अब सिधै फ्याक्ट्री ओभरहेडहरू एड हुन्छ। यहाँ हेरौँ त, factory overhead, administrative overhead, overhead भने खर्च भयो। यो administrative office and administrative office overhead भने 70,000 दिएको रहेछ। यहाँनिर सिधै देखाइदिउँ हामीले। फ्याक्ट्री ओभरहेड कति दिएको छ? 70,000 दिएको रहेछ। ल है, 70,000 दिएको छ। अब फ्याक्ट्रीसँग रिलेटेड यो सेलिङ, दुईटा सेलिङ एन्ड डिस्ट्रिब्युसन भयो, यो अफिस भयो। अब यहाँ हेरौँ वर्क इन प्रोग्रेसमा। यो वर्क इन प्रोग्रेसलाई चाहिँ हामी के गर्छौँ भन्दा यो फ्याक्ट्री ओभरहेड अन्तर्गत यसलाई जोडेर देखाउँछौँ। ओपनिङलाई जोडेर देखाउने, opening stock of WIP, WIP लेखेँ मैले। डब्लुआइपी भनेको वर्क इन प्रोग्रेस, यहाँ अटेन र वर्क इन प्रोग्रेस बन्ने क्रममा छ। अब सामान फ्याक्ट्रीमा पुग्यो, प्रोसेसिङ हुँदैछ, त्यसमा लाग्ने के हो? यो खर्च हो। कति भन्दा 30,000 दिएको छ। कति दिएको छ अरे भन त भाइ बहिनी हो? 30,000। अब कति चाहिँ क्लोजिङको रूपमा रहेछ बन्ने क्रममा, बन्दै बनेन रहेछ त्यो वर्ष भन्दा क्लोजिङ छ, क्लोजिङ स्टक अफ डब्लुआइपी। अब यसलाई खर्च मानिएन, यसलाई खर्च मानिएन क्लोजिङलाई, त्यसैले यसलाई घटाइयो। हामीले कस्ट सिट भनेको सबै खर्चै खर्च देखाइन्छ, तर जुन जुन आइटम लेस गरिन्छ यो चाहिँ यसलाई खर्च नमानेर यसलाई इन्कम मानेर यसलाई लेस गरिएको हो। अब यसरी यसको पनि क्यालकुलेसन गरिदिइहालौँ भाइ बहिनी हो। अघि आएको थियो कति भन्दा 4,28,000, 4,28,000। अब प्लस गरिदिउँ हाम्रो 70,000, प्लस गरिदिउँ 30,000, अनि माइनस गरिदिउँ 25,000। कति आयो? 5,03,000 आयो। के आयो यो भन्दा यो भनेको सी आयो। यो सी, यसलाई भनिन्छ फ्याक्ट्री अथवा ओ कस्ट भनिन्छ। फ्याक्ट्री कस्ट भने पनि भयो, ओ कस्ट भने पनि भयो। यो आयो हाम्रो। अब यसमा हामी एड गर्छौँ। जब फ्याक्ट्री कस्टहरू आइसक्यो, अब हामी यहाँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडहरू हामी यसमा रेकर्ड राख्छौँ। के के दिएको छ त हामीले यहाँ देखिसकेका छौँ। यो ट्रिट भइसकेको छ। यहाँ एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर 54,000 दिएको छ। यसलाई हामी सिधै लेखिदिन्छौँ एडमिनिस्ट्रेटिभ ओभरहेड। मैले ओभरहेडको सर्ट फर्म लेखेँ, यहाँ पनि सर्ट फर्मै छ, O.S लेखेँ ओभरहेड। यो प्रशासनिक खर्च हो। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्तर्गत ओभरहेड अन्तर्गत यहाँ एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर हामीलाई क्वेसनले दिएको छ। कति हजार दिएको छ त भन्दा 54,000 दिएको छ। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अरू केही दिएको छ? हेर्नुहोस् त, तपाईँहरूले एकपल्ट हेर्नुहोस्, केही दिएको छ? मैले त्यस्तो देखिनँ। अब सेलिङ दिएको छ, क्यारेज अन सेल्स दिएको छ। अब यो फिनिस गुड्स चढ्ने होइन, यो त के बनाउनु निकाल्नु पर्ने कुराहरू छ। यसलाई हामी जोडिदिउँ कति? 54,000 जोडिदिउँ। कति आयो भन्दा यो 54,000 जोड्दा 5,57,000 आयो। यो के आयो भन्दा यो हाम्रो एबिसिडी आयो। यसलाई चाहिँ हामी प्रोडक्सन कस्ट भन्छौँ। कुन कस्ट अरे? प्रोडक्सन कस्ट भने पनि भयो, यसलाई कस्ट अफ प्रोडक्सन भने पनि भयो, जे भन्दा पनि भयो। यसलाई यो प्रोडक्सन कस्ट आयो हाम्रो, यो डीको आयो, डीको पनि फाइन्ड भयो। यिनीहरू सबै फाइन्डिङ भइसकेको छ। अब यसमा हामीले के एड गर्छौँ भन्दा यसमा opening stock of finish goods add गरेर यसमा closing stock of finish goods less गर्छौँ। यहाँ दिएको छ त क्वेसन, दिएको छ यहाँनिर फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टक दिएको छ भने यसलाई के गर्ने, हामी एड गरिदिन्छौँ।
ओपनिङ स्टक अफ यो फिनिस गुड्स अटेन, त्यसैले मैले के लेखेँ भन्दा एफजी लेखिदिएँ। एफजी भनेको फिनिस गुड्स है, यो सर्ट फर्म हो। एफजी भनेको फिनिस गुड्स हो। Opening stock of FG finish goods कति दिएको छ? 20,000 दिएको छ। अब यहाँ लेस हेर्नुहोस् त, लेस के हो भन्दा यसकै क्लोजिङ स्टक हो। क्लोजिङ स्टक अफ एफजी नै हो यो। कति दिएको छ भन्दा 30,000 दिएको छ। ल निकाल्नुहोस् त भाइ बहिनी हो, कति हुँदो रहेछ। क्यालकुलेटर युज गरौँ। प्लस 20,000 माइनस 30,000 कति निस्किँदो रहेछ? 5,47,000 निस्किँदो रहेछ। कति निस्किँदो रहेछ अरे? 5,47,000 निस्किँदो रहेछ। यो भनेको के निस्कियो त भाइ बहिनी हो भन्दा यो भनेको कस्ट अफ गुड्स सोल्ड हो। यो कस्ट अफ गुड्स सोल्ड हो। कति निस्कियो? 5,47,000 निस्कियो। अब भाइ बहिनीहरू फेरि यसमा हामीले एड गर्नुपर्ने हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। यहाँ रहेको छ, दुईटा मात्र रहेको छ, एउटा सेलिङै भनेर दिएको छ, एउटा क्यारेज भनेर दिएको छ। यो हाम्रो के हो भन्दा यो हाम्रो चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन लेखिदिइहालेँ मैले। सेलिङ ओभरहेड भनेर कति दिएको छ भन्दा 30,000 दिएको छ। अर्को के दिएको छ भन्दा क्यारेज भनेर दिएको छ, क्यारेज अन सेल्स भनेर दिएको छ। यो मैले अघि बुझाइसकेँ। कति दिएको छ भन्दा 2,000 दिएको छ। यो क्यारेज अन सेल्स भनेर 2,000 यता दिएको छ। यसलाई जोडिदिइहालौँ, हाम्रो 32,000 जोडिदिउँ, दुईवटा 30 र 2,000 गरेर 32,000 जोड्दाखेरि कति आयो त भन्दा 547 प्लस 32 जोड्दाखेरि 5,79,000 आयो। यो के हो भन्दा यो भाइ बहिनी हो इएफमा टोटल कस्ट हो। टोटल कस्ट, यसलाई कस्ट अफ गुड्स सोल्ड पनि भनिन्छ, कस्ट अफ सेल्स पनि भनिन्छ, यसलाई कस्ट अफ सेल्स भनिन्छ। यति आयो भाइ बहिनी हो टोटल कस्ट। टोटल कस्ट यति आयो। यसलाई मैले उयो दिएँ, दिनु पर्दैन यसलाई। टोटल कस्ट यति आयो। ल टोटल कस्ट कति आयो? 5,47,000 आयो। यति आइसकेपछि भाइ बहिनी हो अब मैले थोरै यसलाई तल झारेँ। ल 5 लाख भाइ बहिनी हो 5,79,000 आयो हाम्रो टोटल कस्ट। अब हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दा प्रोफिटलाई चाहिँ एड गर्नुपर्ने हुन्छ। यो हो, यो प्रोफिटलाई हामीले देखाउँ। प्रोफिट के भनिएको छ भन्दा प्रोफिटको बारेमा 20% अन, यहाँनिर 20% अन कस्ट भनिएको छ, टोटल कस्ट भनिएको हो यो भनेको टोटल कस्ट। यो टोटल कस्टको 20% निकाल्छौँ हामी, इन्टु 0.20 गर्दाखेरि कति आयो भन्दा 1,15,800 आयो। यो कसरी आयो भन्दा यसरी गर्न सक्नुहुन्छ। प्रोफिट बराबर 579को 20% निकालेको हामीले 1,15,800 यसरी निकालेका हौँ हामीले। अब यसलाई एड गरिदिने हो भने 5,79,000 एड गरिदिने हो भने कति आउँछ भन्दा 6,94,800 चाहिँ के आयो भन्दा हाम्रो सेल्स आयो। यसरी भाइ बहिनी हो हामीले सेल्स निकाल्यौँ। ल भाइ बहिनीहरू, यो भिडियो पुरापुरी भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद।